दर्शकबिन, के तपाईँ पत्याउनुहुन्छ वार्षिकमा 12 लाख रुपियाँ कमाउँछन् भनेर? दर्शकबिन, पत्याउनै पर्ने। सल्यान जिल्ला बनगाड कुपिन्डे नगरपालिका 9 जैतपानीका लोकेन्द्र बुढाथोकीले स्याउबाटै वार्षिकमा कमाउँछन् 12 लाख रुपियाँ।
अनि सर, यो के अरे स्याउ रोपिरहँदाखेरि कुन कुन कुरामा बढी ध्यान दिनु पर्दो रहेछ?
दर्शकबिन,
यो स्याउ रोप्ने क्रममा यसलाई चाहिँ पहिला खाडल गर्नुपर्छ सर। खाडल गरेर बिरुवा, अब बिरुवा पनि अब छान्नु पर्यो होइन। बिरुवा छानेर राम्रो राम्रो बिरुवाहरू अब जाते हुन्छ, यो पनि royal richer, golden red golden जस्ता अलि माथि उसमा हुन्छ।
हजुर। हजुर। हजुर।
यो भनेको अब त्यो तपाईँको लो हाइटमा हुने भनेको छुट्टै नै हुन्छ फेरि।
हजुर।
त्यो कारणले यो चाहिँ जातमा पनि भर पर्ने कुरा हुन्छ। त्यो कारणले रोप्ने क्रममा रोप्ने बेला के हुन्छ त भन्नुहुन्छ भने सर, अब यो तपाईँको यसमा खाडल गरेर अब मलजलहरू हालेर राम्रो टक्कसँग बनाएर अब यो चाहिँ ढुङ्गासँग निकालेर यसलाई चाहिँ रोप्ने हो भने अब उपयुक्त हुन्छ। र रोपेको एक हप्ता हप्ता हप्तामा यो नजाग्दासम्म चाहिँ पानी दिनुपर्छ।
हजुर।